युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले सीमित स्रोतसाधनका बाबजुद पनि खेलकुद क्षेत्रको समग्र सुधारमा ध्यान केन्द्रीत गरेको बताउनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालयमाथि विनियोजन बजेट सन्दर्भमा सांसदहरूले राखेको प्रश्नको जवाफ दिँदै मन्त्री श्रेष्ठले युवा तथा खेलकुद मन्त्रालयको बजेट न्यून रहेको भन्दै सीमित स्रोतसाधनका बाबजुद पनि खेलकुद क्षेत्रको समग्र सुधारमा ध्यान केन्द्रीत रहेको बताउनुभएको हो। उहाँले मूलपानी क्रिकेट रङ्गशाला निर्माण, किर्तिपुरको क्रिकेट कस्तो साउन्ड आएको यार, घाँटी बोल्दा बोल्दै बस्छ कि। किर्तिपुरको क्रिकेट मैदान त्यो हो, फ्लड लाइट जडान, खेलकुद फिटनेस हल, खेलकुद तालिम केन्द्र स्थापना कार्यलाई प्राथमिकतामा राखेको जानकारी दिनुभयो। बजेट मार्फत राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि 60 करोड बजेट विनियोजन भएको तथा मूलपानी क्रिकेट रङ्गशालाका लागि रु 50 करोड रकम व्यवस्थापन गरिएको उहाँको भनाइ छ। उहाँले सबैको सुझावको आधारमा खेलकुदको ऐन संशोधनको प्रक्रिया सुरु गरिएको जानकारी दिनुभयो।
स्रोत साधनहरू एकदमै सीमित छन्, चाहनाहरू असीमित छन्। योपालि हाम्रो मन्त्रालयमा माग भएर आएको योजना लगभग 1500वटा जति थियो। त्यो सबै बनाउँदाखेरि हिसाब गर्दा सालाखाला बजेट चाहिँ 15 खर्ब रुपियाँ जति चाहिँदो रहेछ। तर मन्त्रालयको बजेट चाहिँ त्यो खर्चै गर्न मिल्ने बजेट चाहिँ जम्मा 1.5 अर्बको मात्र होइन त्यस्तो। तर मलाई के लाग्छ भन्दा स्रोत मात्र होइन कि अब यसलाई चाहिँ हामीले अझ नयाँ ढङ्गबाट हेर्ने, किनभने स्पोर्ट्स चाहिँ कस्तो रहेछ, यो युवाको साइड चाहिँ कस्तो रहेछ भन्दा आफै उद्यमशील भएर इन्कम जेनेरेट गर्न सक्ने पार्टमा पनि हामीले हेर्न सक्नुपर्छ। योपालि 16औं योजनाले पनि 1 लाख युवा परिचालन भन्नेमा चाहिँ हामीले स्काउट, युवा परिषद र खेलकुदलाई पनि सँगै लान खोजेका छौँ। योजना आयोगले चाहिँ त्यसको कार्यविधि बनाइसकेपछि चाहिँ सैन्य तालिमै त नभनौँ, तर एटलिस्ट युवाहरूलाई चाहिँ त्यो बेसिक ज्ञानहरू, प्रतिरक्षाका ज्ञानहरूको बारेमा चाहिँ एउटा कम्बाइन चाहिँ गर्न खोजेका छौँ। अर्को अब क्रिकेटको क्रेज एकदमै बढेको र मूलपानीलाई सरकारले राष्ट्रिय गौरवको रूपमा लिएकोले गर्दाखेरि 50 करोड रुपियाँ चाहिँ हामीले चोखै उता मूलपानीमा पनि राख्न परेकोले गर्दा त्यसमा पनि एउटा त्यतापट्टि आकर्षित भयो बजेट। फेरि म अर्को कुरा मान्यज्यूहरूलाई के निवेदन गर्छु भन्दा हरेक मान्यज्यूको क्षेत्रमा बजेट जान सकेन होला, तर राष्ट्रको लागि एउटा गौरव गर्न लायकको एउटा स्टेडियम चाहिँ बन्दैछ। किनभने हरेक क्षेत्रमा त्यो कनिका छर्या जस्तो बजेटले 2 लाख 4 लाखले हुने पनि केही पनि होइन, होइन। सो योपालि चाहिँ एटलिस्ट मूलपानीले चाहिँ क्रिकेटको जुन सम्भावनाहरू आइरहेछ त्यसलाई पनि सम्बोधन गर्छ। हेर्नु, त्यही दशरथ रङ्गशालामै निर्भर हुन परेको छ। बाहिरको 21औं शताब्दीको पूर्वाधारसँग हामीले दशरथ रङ्गशाला राजाको पालमा बनेको रङ्गशालासँग तुलना गर्नु परिरहेछ क्या। सो यस्ता चुनौतीहरू धेरै छन् र मैले एउटा अनुभव गरेँ, मान्य सदस्यहरूसँग पनि मैले अनुभव बाँड्न पर्दाखेरि चाहिँ शासकीय व्यथिति चाहिँ एकदमै धेरै रहेछ। सामाजिक व्यथितिहरू बरु तपाईँ हामी जनप्रतिनिधिहरूले पनि अब हामी सबैजना गाली नखा त को नै होला र यहाँ, होइन। तर त्यो शासकीय व्यथिति सुधार गर्न चाहिँ मलाई यो संसद सबै एक ठाउँमा उभिनुपर्छ जस्तो लाग्छ। किन आज हामी सरकारमा छौँ, भोलि जो पनि हुनसक्छ, होइन। त्यस्ता कुरा चाहिँ अझ हामीले उजागर गर्नुपर्छ र समाधान गर्नुपर्छ। अब दरबन्दी र त्यो स्तर उन्नतको कुरा गर्नुभएको छ मान्यज्यूले, त्यसमा चाहिँ खेलकुद ऐन संशोधन हुँदैछ। त्यसमा चाहिँ हामीले सहभागितामूलक हिसाबले सातै प्रदेशबाट सुझावहरू सङ्कलन गर्ने, सरोकारवालाहरूसँग पनि त्यो सुझावहरू लिएर हाम्रो मन्त्रालयले यो असाढभित्र नै त्यसलाई तयारी गरेर चाहिँ कानुन मन्त्रालय पठाउने त्यो छ। त्यसमा म मान्य ध्रुवबहादुर प्रधानलाई पनि निमन्त्रणा पनि गर्न चाहन्छु, त्यसमा तपाईँको केही सुझावहरू छ भएदेखि।
मन्त्री श्रेष्ठले स्थानीय स्तरबाटै खेलकुदका तालिम प्रदान गर्न खेलकुदका प्रशिक्षक खटाइएको, बृहत खेलकुदको तयारीका लागि राष्ट्रिय स्तरमा 10वटा खेलका 200 भन्दा बढी खेलाडीलाई विशेष प्रशिक्षण सञ्चालन भइरहेको पनि बताउनुभयो। अन्तर्राष्ट्रिय पदक विजेता खेलाडीलाई पदक जितेर आउने बित्तिकै ब्याङ्किङ खातामा पुरस्कारको रकम उपलब्ध गराउने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो।